ल त्यो गरिसकेपछि त भिषण दाइ त भर्खर 16 वर्ष है दाइ,
भर्खर 16 वर्षदेखि
16 वर्ष। रिस लागेको मान्छेलाई भक्की भक हान्दा पनि हुन्छ है दाइ।
हाम्रो काम होइन त्यो।
यस्तो गरेको जस्तो गरेर भोक भोक हान्दा हुँदैन।
हामी त
हो, इमान्दारी त हुनु पऱ्यो है।
इमान्दारी तरिकाले गर्नु।
ल अहिले चाहिँ अब पैसा पनि पे भइसक्यो है।
केटाहरूलाई के लाउँदिनँ?
ल अब चाहिँ बिसन दाइ चाहिँ हाम्रो दाइलाई हिरो बनाउँदै हुनुहुन्छ नि दाइ। अब चाहिँ भाउजू भेट्नु जाने हाम्रो बिसन दाइ।
भाउजूलाई
खतरा मेहनत गर्दै हुनुहुन्छ नि दाइ तपाईँले,
मेहनत गर्नुपर्छ नि त।
हो नि? दाइलाई त हिरो बनाउनु पऱ्यो होइन?
हिरो बनाउनु पर्यो।
अन्त कति मिनट जति लाग्छ?
लगभग 5-7 मिनट लाग्छ।
5-7 मिनट। 5-7 मिनट लाग्छ रे दाइ खतरा बन्नुलाई। कपाल त काटिदिइसक्नु भयो है?
काटिसक्यो मैले।
काटिदिइसक्नु भयो यस्तो दामी गरी।
अब स्क्रब गर्दैछु म।
स्क्रब है, यसलाई स्क्रब भन्छ अरे।
अब दाइको कस्टमर
ए गोरो पो देखिने हो कि यो एकैछिनमा?
गोरो देखिहाल्छ नि, नदेख्ने कुरा होइन नि। गोरो पहिलादेखि गोरो नै हो त, त्यो सल्लुन नगरेर कालो देखिरहेको थियो
ल है ल दाजु हो, मुहार नधोएको दाइ
अवश्य हेर्नु न कस्तो अलिक तर्किहाल्छ नि।
यो काम सकेपछि होइन त?
यो काम सकेपछि, स्क्रब सकेपछि
के के लाउनु पर्छ त यस्तोमा?
यो स्क्रब हो, यसपछि कोल्की क्रिम लाग्छ होइन, त्यसपछि त्यो आफ्टर सेभ लोसन हुन्छ, त्यो लगाउँछु।
ए
त्यसपछि के लाग्छ अरे, सेफ्रान क्रिम भन्छ, यो सेफ्रान हो।
यिनीहरू है। यस्तो यस्तो लगाएर चाहिँ दाइलाई खतरा बनाउँदैन हाम्रो दाइले।
अलिक धागा पहिला हाल्नुपर्छ, धागा पहिला लाउनुपर्छ।
धागो पनि लाउनुपर्छ? ए ल धागो पनि लाउनुपर्छ।
बसेको खुचेको जति मैला यताउता बस्छ होला सबै निस्किहाल्छ
हातैले धागोले यसरी गर्ने?
हातले।
लु मलाई थाहा छैन, अब गरेर देखाउनुहुन्छ है अब दाइले। कति मिनटपछि त्यो गर्नुहुन्छ?
लगभग त्यसो भने 1 मिनट लाग्छ त्यो धागा लगाउनु मात्रै होइन, त्यो धागा त लगाउनु हो, 1 मिनट लगायो जति यताउता हुन्छ फोहोर बसेको सबै निस्किहाल्छ धागोले।
ए यो
अहिले मैले जति गरेँ अगाडि त्यो मैला निकाल्नुको लागि गरेको होइन, खुलाउनुको लागि। अब पछि धागा लगाउँछु, धागा लगाएपछि जति मैला हुन्छ आफै देखिहाल्छ।
हो यो तालिम पनि ट्रेनिङ पनि लिनुभयो कि आफै सिक्नुभयो यस्तो चाहिँ?
बिना ट्रेनिङको कहाँ हुन्छ, बिना ट्रेनिङको कुनै पनि काम हुँदैन।
ट्रेनिङ लिनु पऱ्यो है।
ट्रेनिङ लिनै पर्छ। ट्रेनिङ नलिकन त मान्छे त कस्तो कस्तो काटिदिन्छ, के काटिदिन्छ, के गरिदिन्छ।
कति महिना लिनुभयो? यो यसको लागि चाहिँ ट्रेनिङ लिनुभयो कि होइन?
अनि बिना ट्रेनिङकै कहाँ हुन्छ, ट्रेनिङ त लिनै पर्छ।
कति कति महिना लिनुपर्छ?
हामी त पहिला नै गरेको हो, हामी गर्दा गर्दा नै सिकेको हो।
गर्दा गर्दै सिक्नुभयो है।
ट्रेनिङ त साथीभाइ पहिलादेखि थियो नि त, अहिले पो एक्लै हो। पहिलादेखि त दुई चारजना तिनजना बस्थ्यो। अब यता सैलुन पनि धेर भएर काम पनि थोर भयो,
हो सैलुन बेसी खोल्यो नि त है धरानमा,
बेसी ठुलो मान्छे पनि अब कति छैन।
लकडाउनले गर्दाखेरि गाउँ बासी भयो है।
पहिला लकडाउनले गर्दा,
लकडाउन बन्द गर्दा साफी चल्थ्यो नि है।
लकडाउनभन्दा अगाडि त पहिला त कति राम्रो थियो, लकडाउन पछि काम पनि थोर भयो, सैलुन पनि धेर भयो।
हो सिक्नु आउने, सिकेपछि आफै खोलिदिइहाल्ने है दाइ।
आफै खोलिहाल्ने।
त्यो भएको हिसाबले तपाईँहरूलाई चाहिँ अलिक
हजुर,
बिजनेस अलिक डाउन भयो त्यसले गर्दा।
बिजनेस अलिक डाउन भयो, तर अब अहिले सिजन छैन नि, सिजन आएपछि फेरि डाउन हुने कुरै हुँदैन, फेरि काम चलिहाल्छ।
हो खास सिजन चाहिँ कहिलेतिर हो दाइ?
दसैँतिर हो, अरू अरू त्यो बिहे सिहे पार्टी सार्टी यताउता होइन, बर्थडे सर्टडे पार्टी चाहिँ भइरहेको छ, सबै कुरा भइरहेको छ।
होम सर्भिस पनि गर्नुहुन्छ?
गर्छु त, अब बोलाएपछि होम सर्भिसको त फाल्तै हो नि त फेरि एक्स्ट्रा।
एक्स्ट्रा
अब यता दोकान बन्द गरेर गयो भने, स्टाफलाई छोडेर गयो भने
त्यही अनुसारको हुनु पऱ्यो, उता पनि चार्ज पनि है।
हजुर हजुर, डबल त भनेकै मान्छे आफै दिन्छ, भन्नु पर्दैन। अब यता दोकान बन्द गरेर हजुर बुझेर आफै बुझेर दिनुहुन्छ नि, भन्नु पर्दैन।
आफै बुझेरै गर्छ है, बुझेरै दिन्छ है।
जमाना कस्तो भइसक्यो बुझ्ने खालको, पहिलाको जमाना छैन नबुझ्ने खालको।
हो हो दाइ, हो नि।
अब त सबै शिक्षित भइसक्यो।
कति 22 वर्ष कि कति भयो दाइ तपाईँले यो?
हाम्रो यता धरानमा गरेको 22 वर्ष भइसक्यो।
योभन्दा पहिला कहाँ गर्नुहुन्थ्यो?
म यही चोकमै छु, पिण्डेश्वरी चोकमै छु म।
यही पिण्डेश्वर चोकमै ठ्याक्कै यही मात्रै हो तपाईँको?
के भने पहिला माथिल्लोपट्टि थिएँ होइन, माथिल्लोपट्टि यहाँ 3 वर्ष भइसक्यो यहाँ सरेको।
ए कुन कुन माथिल्लोपट्टि, माथिल्लो लाइन कि?
माथिल्लोपट्टि, यो बाटोको माथिल्लोपट्टि
ए
होसियारी कटिङ सैलुन हाम्रो पुरानो जमानादेखि सबैलाई थाहा छ।
हामी पनि 3-4 चोटि आइसक्यौँ।
तपाईँ आउनुभयो, तपाईँलाई थाहा छ त।
अब धागोको बेला।
हजुर, अब धागोको बेला आयो।
यसलाई चाहिँ के भन्छ धागोले गर्नुलाई चाहिँ?
धागै भन्छ, धागो लगाउनु पर्छ हल्का हल्का।
ए, यसले चाहिँ बसेको मैलाहरू निकाल्छ है दाइ?
पुरै भित्र बसेको मैला निकाल्ने, अरू बेला जति थियो पहिला निकालेँ होइन, अब चाहिँ धागो लगाउँछु पुरै सफा हुनुको लागि।
हजुर। बल गरेर गर्नु पऱ्यो दाइ?
होइन, बल दियो भने फेरि काटिन्छ नि त, गाह्रो हुन्छ।
थोरै थोरै मिलाएर।
हल्का हल्का।
यो प्रोसेस चाहिँ कति मिनट जतिको दाइ?
हजुर,
कति मिनट जति गर्नुपर्छ यो चाहिँ?
1 मिनट भन्यो त, 1 मिनट पनि अब त्यति लाग्दैन होला जस्तो।
1 मिनट? ए, जस्तै अब मैला बेसी छ भने धेरै बेर?
स्क्रब त पहिला स्क्रब गरेकै होइन, पुरै मैला माथि माथि आइसकेको छ। अब यो त मैले भित्रभित्र फस्यो होला मैलाहरू, त अलिक धागो लगाइदिएको,
त्यो चाहिँ निकाल्नु पऱ्यो।
त्यो चाहिँ निकाल्नु पऱ्यो।
फेस त क्लियर देख्ने रहेछ नि है दाइ त्यो गरेपछि, अघिभन्दा धेरै क्लियर भइसक्यो नि।
अघिभन्दा ओभर क्लियर भयो, हेर्नु नि, पहिलाको सुरुमा कति कालो थियो, अहिले त अब गोरो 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 देख्नु थाल्यो।
हो, अब भाउजू पट्टिन्छ होला है दाइ?
भाउजू त कतिवटा भाउजू आउँछ हुन्छ,
त्यो छोरी छोरी जाओस् न।
पहिलाको भाउजूले फेरि समस्या पार्ला त फेरि
हो, त्यो चुम्मा गर्नु पनि अब घिनाउँदैन होइन दाजु?
लाग्दैन।
ल अब चाहिँ भाउजूले यता यता ऊ बोल्नु मिल्छ कि मिल्दैन?
भाउजूलाई हजुर
ऊ चाहिँ भिसान दाइ चाहिँ बोल्नु मिल्छ कि मिल्दैन? भिसान दाइ
के भन्नुभयो?
बोल्नु मिल्छ कि मिल्दैन? ऊ बुढो चाहिँ
एकछिन बोलिदिनु।
एकछिन बोल्नु हुँदैन है, मुहार चाउरी पर्छ अरे बोल्यो भने, नबोली बस्नुपर्छ भिसान दाइ। मक्ख पर्दैछ होला है दाइ, आइ टाउको चाहिँ पट्टिने हो भनेर होइन दाजु? हो, यसलाई चाहिँ के भन्छ दाइ? यो गर्नुलाई चाहिँ फर्म, Face form.
फर्म हो, फेस फर्म।
लु हेरौँ त कस्तो सफा भइसक्यो भिसान दाइ। आमामा, यो एकचोटि म यो तल्लो ढोका अलिकति ढप्की आउँछु है, यसले अलिक कस्तो कस्तो देख्यो
अँध्यारो हुँदैन फेरि।
होइन, त्यो एन्टी लाइट आयो क्या बेसी, यता गर्दा उज्यालो हुन्छ त। ए खतरा भयो अब चाहिँ। अब सक्नु आँट्नु भएको दाइ?
होइन, अझै क्रिम बाँकी छ।
अझै बाँकी? दाइको सैलुन चाहिँ यहाँ है, यो पिण्डेश्वरी चोक,
यहाँ देखाउनु सिसामा।
पिण्डेश्वरी चोक, पिण्डेश्वरी चोक यतादेखि चाहिँ ठ्याक्क यहाँ यस्तो लेखेको छ है, खुसी हेयर सैलुन। अनि यता टक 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 छिर्ने बित्तिकै दाइलाई सेवा गर्नलाई तत्पर भएर बसिराख्नुहुन्छ होइन दाइ?
हो, आफ्नो काम हो सेवा गर्ने, सुविधा दिने।
टिस्युले, टिस्युले पुछ्दै हुनुहुन्छ अब अहिले चाहिँ। यो पुछिसकेपछि केही लाउँछु क्रिमहरू?
के भन्नु,
ए क्रिमहरू लाउनुपर्छ अरे यसपछि। मजाले मिलाई मिलाई पुछ्दै हुनुहुन्छ मायाले। यसपछि क्रिम लगाइहाल्ने हो दाइ? हो, यसपछि क्रिम लगाइहाल्नु पर्ने अरे।
अझै क्रिम बाँकी छ होइन। यो हो, यो क्रिम हो,
क्रिम लगाएपछि सक्यो। यो ब्रान्ड युज गर्नुहुन्छ है हाम्रो दाइले चाहिँ, कुल क्रिम यसको नाम के के हो?
क्लिक हो।
ए क्लिक, ए म त कुल जस्तो देखि पऱ्यो दाइ। ल अब चाहिँ यहाँनिर मुहारमा सट्ट मिलाएर लगाउनुहुन्छ हाम्रो दाइले। यो त्यहीँ बस्छ कि यसलाई पुछि पठाउने दाइ?
यसलाई पुछ्ने
ए फेरि पुछ्ने, निकै बेर पो लाग्ने रहेछ है।
लाग्छ नि।
ल एकछिन अब दाइले पुछ्नुहोस्, म एकछिन क्विक गरेँ। दाइले लाउनु भएको एउटा फिटकिरी होइन दाइ? फिटकिरी के भन्ने अरे, त्यसले चाहिँ अलिअलि धागोले काट्यो भने ठिक गर्छ हो दाइ त्यसले, दुखाइ चाहिँ कम गर्ने होला। ल यस्तो मजाले गर्दै हुनुहुन्छ औलाको हेर्नु त चालहरू अब दामी।
ल त्यो गरिसकेपछि त भिसान दाइ त भर्खर 16 वर्ष है दाइ,
भर्खर 16 वर्षदेखि
16 वर्ष। यो चाहिँ के लाउनु? ए त्यसको काम चाहिँ कुल गर्ने?
यो काम लाइट लाउने।
यहाँबाट त निकालै ड्याम ड्याम हान्दैन सानो दाइ, खतरा गाडी। रिस लागेको मान्छेलाई भक्की भक हान्दा पनि हुन्छ है दाइ।
हाम्रो काम होइन त्यो।
यस्तो गरेको जस्तो गरेर भोक भोक हान्दा हुँदैन
अङ्कल, एकछिन कैँची दिनु न।
कहिले कहिले के दाइ? रिस उठेको मान्छे आउँदाखेरि हानौँ जस्तो लाग्दैन?
हामी त
हो, इमान्दारी त हुनु पऱ्यो है।
इमान्दारी तरिकाले गर्नु।
हान्ने कुट्ने चान्स हुँदैन।
यो गरेर ग्राहकलाई खुसी पो बनाउने हो कहाँ त।
हो
ड्याम कि ड्याम हानेपछि फेरि त मान्छे रिसाउँछ हो क्या।
हो दाइ, अब सक्यो, फिनिस भयो।
यो मासु पलाउँदैछ, यस्तो के गर्नुहुँदैछ?
मासु पलाउने काम यो डाक्टरको काम हो।
यसलाई त काटिदिनु हुन्न, रौँले काट्छ अरे नि त, रौँले यस्तो केसले क्या त्यस्तो बाँधिन्छ अरे नि त, धागोले हो।
त्यसमा त्यो त धागोले हाल्ने, बुढो भएपछि मात्रै बाँध्नु पर्छ।
हो,
यङमा हुँदैन, आजकल हुँदैन।
धागो बाँधिन्छ, छोडिदिन्छ।
हो, कस्तो भयो दाइ? दाइको काम कस्तो लाग्यो? A1 है। ए तपाईँ त हिरो देखिन थाल्नुभयो कसम।
ह्यान्डसम छु है, बिना सिँगारको मात्रै म राम्रो देखिन्छु, सिँगार नदिएको राम्रै देखिँदैछ।
है खतरा खतरा तपाईँ
के हो र यो सेन्जो?
तर कस्तो हुनुहुन्छ अहिले, कस्तो हुन्छ?
हो नि, भरे भिडियो हेर्दा थाहा हुन्छ नि दाइ। दाइले हिरो बनाउनु भयो यार। दाइले त 500 दिएर जानुपर्छ त भिसान दाइ, तपाईँले उसलाई भनेको 500 दिएर जानुपर्छ भनेको।
के भन्छ? 500 दिएर
उहाँको एडभर्टाइज आउँछ, त्यो पनि मिल्नुहुन्न होला। हाम्रो युट्युबहरू साथीहरू नि भिडियो पर्छ कि है, एडभर्टाइज हुन्छ नि त।
होइन, हुन्छ हुन्छ।
ल अहिले चाहिँ अब पैसा पनि पे भइसक्यो है, अब हामी जान्छौँ।
केटाहरूलाई के लगाउँदिनँ
हजुर स्कुल गइसक्यो केटाहरू?
यो होइन नि, आज बिदा हो।
ए हो दाइ, ल दाइ अब हामी लाग्यौँ ल, धेरै धेरै धन्यवाद है त।
ल ल ल ल ल, बाई बाई।
हुन्छ दाइ,
धन्यवाद, धेरै धेरै धन्यवाद भिडियो गरिदिएको।
हस्।